आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी डाक्टर गोविन्द के.सी को सँग साथमा छौँ। डाक्टर गोविन्द के.सी एक्ला छैनन्। हामी भन्छौँ नेताका डाक्टर विदेशी, जनताका डाक्टर के.सी। नेताका डाक्टर विदेशी, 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 नेताका डाक्टर विदेशी। म डाक्टर के.सी को अनसन भन्छु, यहाँहरूले भन्नुहुनेछ माफियालाई टेन्सन भनेर। डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
डाक्टर के.सी को अनसन, डाक्टर के.सी को अनसन, डाक्टर के.सी को अनसन, डाक्टर के.सी को अनसन, डाक्टर के.सी को अनसन। म 50 लाखमा कराउने भन्छु, यहाँहरूले भन्नुहुन्छ 4 अरबमा हराउने। 50 लाखमा कराउने, 50 लाखमा कराउने, 50 लाखमा कराउने, 50 लाखमा कराउने, 50 लाखमा कराउने। यहाँ मैले सुन्दैछु एकजना कसैलाई क्यान्सर रोग लाग्यो रे, अनि उहाँ चाहिँ घरानीय एउटा चाहिँ आफ्नो पुर्ख्यौली एउटा चाहिँ विरासत जमाएको कुनै पार्टीको चाहिँ एउटा चाहिँ ठुलै मान्छेको छोरी रे, उहाँ 2 करोडको गाडी चढ्नुहुन्छ रे, उहाँको काठमाडौँमा 2-4 वटा राम्रै घर छन् रे, उहाँसित विदेशी श्रीमानका साथमा अरबौंको सम्पत्ति छ रे। आज नेपाली जनता सिटामोल नपाएर छटपटिँदा उहाँले 1 करोडमा बार्गेनिङ गर्नुभएछ। 1 करोडको बार्गेनिङ गरेर यहाँ चाहिँ टेबलमा बस्दा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीज्यूहरूसित बस्दा उहाँले 50 लाख रुपियाँ पाउनुभएछ। यहाँहरूलाई भर्खरै 2-3 महिनाको कुरा हो, एकजना हाम्रो नेपाली दाजुभाइ टिचिङ हस्पिटलको छतबाट हाम फालेर मर्नु भएको भन्ने सुनेको होइन, मैले त लास पनि लगेर देखेँ, मेरो आँखाबाट आँसु झरे। बिचराको कोही पनि चाहिँ राजनीतिक दलमा कोही मान्छे थिएन, ठुलो नेता थिएन, उहाँको चाहिँ वीरता जमाउने पार्टी थिएन, सायद उहाँले चाहिँ 2-4 हजार नपाएर मर्नु भएको थियो अरे। यहाँ त उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, यहाँ त लाखौँ जनताहरू मरिरहेका छन्, लाखौँ जनताहरूको हाल एकदमै बेहाल छ। अब यहाँ मुठीभरहरू जोसित चाहिँ करोडौँका गाडी चढ्छन्, उनीहरू चाहिँ पैसाको लागि बार्गेनिङ गरेर देशलाई लुटिरहन्छन्। यो त एउटा प्रतिनिधि पात्र हो। हामीले धेरै बुढा र रोगीहरू पालेका छौँ, उनीहरू भन्छन् हामी नयाँ नेपाल बनाउँछौँ। हामी भन्छौँ हामीलाई त हाम्रा पुर्खाहरूले आर्जन गरेको, हाम्रा चाहिँ देवर्षिहरू, महर्षिहरू, ऋषिमुनिहरूले तप गरेको पुण्य भूमि, ध्यान भूमि, योग भूमि चाहिन्छ। त्यो भनेको नेपाल हो। नेपाललाई हामी विकसित बनाउनुपर्छ, त्यो हाम्रो कुरा हो। त्यस कारणले गर्दा हामी निरन्तर खबरदारीमा छौँ, हामी निरन्तर डाक्टर गोविन्द के.सी को छौँ, हामी चाहिँ यही समुन्नत नेपाल बन्नुपर्छ भन्ने अभियानमा छौँ। र आज हामी माफियाहरूलाई, मेडिकल क्षेत्रका माफियाहरूलाई हामीले चाहिँ माफियाको मिसन सिटामोलमा कमिसन, माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन,
माफियाको मिसन,
सिटामोलमा कमिसन।
डाक्टर के.सी को अनसन, माफियालाई टेन्सन। डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
डाक्टर के.सी को अनसन,
माफियालाई टेन्सन,
माफियाको मिसन,
सिटामोलमा कमिसन,
माफियाको मिसन,